के तपाईँ अहिले पनि फिसिङ सुरु गर्नुभन्दा अगाडि महँगो हुक किन्ने सोचमा हुनुहुन्छ? फिसिङ सुरु गर्नको लागि कुनै महँगो हुक होइन, सही आइडिया चाहिन्छ र आज म त्यही प्रुभ गर्नको लागि हुकको बारेमा बताउने छु। त्यो घरमै बन्छ। रमाइलो कुरा के छ भने त्यो हुकलाई बनाउने सामान सायद अझै पनि तपाईँको पकेटमा हुनसक्छ। त्यसैले यदि तपाईँ बिगिनर हुनुहुन्छ भने आजको भिडियो पछि सायद फिसिङलाई हेर्ने तरिका बदलिन सक्छ। पहिलाको भिडियोमा तपाईहरुलाई मैले एउटा कुरा भनेको थिएँ, फिसिङ सुरुवात गर्नको लागि कुनै महँगो रिल रड चाहिँदैन, तपाईले बाँसबाट पनि सुरुवात गर्न सक्नुहुनेछ र यो कुरा धेरैजनाले रिलेट पनि गर्नुभएको छ। किनभने वास्तविक कुरा के हो भने सुरुवात स्किलले हुन्छ, कुनै महँगो सामानले होइन। आजको भिडियो पनि त्यही सोचसँग जोडिएको छ, किनभने आज हामी कुरा गर्दैछौँ घरमै बनाउन सकिने स्प्रिङको हुकको बारेमा। धेरै बिगिनरहरूको एउटा कमन गल्ती हुन्छ, माछा सानो समात्न जाने तर सेटअप चाहिँ युट्युबमा देखेको ठुलो माछाको लागि जस्तै बनाउने, मोटो हुक प्रयोग गर्ने, मोटो लाइन प्रयोग गर्ने, मोटो सिसा प्रयोग गर्ने, त्यसपछि भन्नुहुन्छ आज त माछै लागेन। माछा त्यही नै थियो तर तपाईँको सेटअप देखेर माछा डराएको थियो। मलाई त कहिले कसो यस्तो लाग्छ माछाले पनि सोच्दो हो, यो त पक्का स्क्याम हो, टाढै बस्नुपर्छ। विशेष गरी क्लियर पानीमा त माछा झन् अझै धेरै स्मार्ट हुन्छ। अब कुरा गरौँ स्प्रिङ कहाँबाट ल्याउने। अब यो हुकको लागि मेन चिज स्प्रिङ हो। सबैभन्दा सजिलो सोर्स पुरानो लाइटर, र लाइटरमा दुई प्रकारको स्प्रिङ हुन्छ, एउटा ग्यासको पाइपमा स्प्रिङ हुन्छ भने अर्को स्पार्कमा स्प्रिङ हुन्छ। हामीलाई चाहिने हुक बनाउनको लागि चाहिँ स्पार्कको स्प्रिङ हो, किनभने स्पार्कको स्प्रिङ पातलो, बलियो र लचक राम्रो हुन्छ। अब कुरा गरौँ स्प्रिङबाट कसरी हुक बनाउने। अब सुरुमा लाइटरबाट स्पार्क निकाल्नुहोस्, स्पार्कबाट स्प्रिङ निकाल्नुहोस्। अब स्प्रिङलाई तार वा काँटीको प्रयोग गरी खोल्नुहोस्। खोलेपछि बिस्तारै हुकको सेप दिनुहोस् र इम्पोर्टेन्ट कुरा, हुकको गोलो भाग ब्यालेन्स हुनुपर्छ। धेरै सानो भयो भने हुक सेट माछामा राम्रो हुँदैन। अलि खुल्ला सेप भयो भने माछा राम्रोसँग अड्डिन्छ। हुकको टुप्पोको भाग चाहिँ सकेसम्म तिखो बनाउनुहोस्। हुकको टुप्पो जति तिखो हुन्छ माछाको मुखमा त्यति नै राम्रो लाग्छ र राम्रो गर्छ। यो हुक पातलो हुनाको कारणले सानोभन्दा सानो बेट पनि अड्डिन्छ। सानो फिस टार्गेट गर्दा तीनवटा कुरा एकदम इम्पोर्टेन्ट छ, सानो बेट, लाइट सेटअप र नेचुरल मुभमेन्ट। यो स्प्रिङको हुकमा पातलो लाइन प्रयोग गर्नुपर्छ। 0.20 एमएमको लाइन प्रयोग गर्दा राम्रो हुन्छ। वेट पनि कम राख्नुपर्छ र फ्लोटर पनि सानो राख्नुपर्छ। यदि तपाईँले हेभी सेटअप प्रयोग गर्नुभएको छ भने बेट अननेचुरल मुभ हुन्छ। फिसिङमा धेरै कुरा हुकमा डिपेन्ड हुँदैन, ब्यालेन्स सेटअपै मेन हो। आजको भिडियोमा तपाईँले एउटा कुरा बुझ्नुभयो होला, फिसिङ सुरु गर्नको लागि कुनै पनि महँगो सेटअप कम्पलसरी हुँदैन। स्किल, प्रेजेन्टेसन र पेसेन्स नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र यो स्प्रिङको हुक अहिलेसम्म पनि मेरो लागि इमर्जेन्सी किङ हो। तपाईँहरूले पनि स्प्रिङको हुक प्रयोग गर्नुभएको छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र यस्तै सिम्पल तर पावरफुल टिपको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते अनि जय नेपाल।